कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यस कोचे नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईँहरूको लोकप्रिय भइसकेको च्यानलमा बोल्न पाइने भयो।
हिजो आज मुकुन्दजी केमा व्यस्त हुनुहुन्छ?
म अब जहिले पनि आफ्नो रहरको काम गर्ने, अर्को रहरको दाल उमाल्ने, कसैको करेलाको तिउन मिठै भए पनि मलाई चाहिएन, करलाको काम नगर्ने, खुसीको पऱ्यो आफ्नै तालमा उडेको छु। यही अब फेसबुक, ट्विटर, सामाजिक सञ्जालमै मान्छे एउटा हावादारी हिसाबले उडिरहेका हुन्छन्, सत्य त्योभन्दा अन्त कतै होला भनेर आफ्ना दाबीहरू गरिरहेको हुन्छु, त्यसमै व्यस्त छु।
अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको डाक्टर गोविन्द केसी अनसन बसिरहनु भएको छ, के यो ठिक हो, सही हो या गलत?
होइन, अनसन चाहिँ उहाँको अब त्यो बानी जस्तो भएको छ। हरेक साउनमा विद्यार्थी भर्नाको बेलामा नेपालका टिचिङ हस्पिटलहरू बर्बादै छन् भन्ने मेसेज दिने गरी उहाँ हस्पिटलमा सुत्नुहुन्छ। आन्दोलन हो भने जागिर छोड्नुपर्छ र चोकमा रत्नपार्कमा आउनुपर्छ, जो मैले गरेको थिएँ, अहिले मैले छोडेको छु, उहाँहरूले सम्हाले हुन्छ। सरकारी जागिर पनि खाने अनि अनसन पनि बस्ने, अनि अनसन बस्या भोलिपल्टदेखि म सिद्धियो सिद्धियो भनेर हल्ला गर्ने, प्रोपागान्डा फैलाउने एउटा राम्रो सेटिङ जस्तो देखिन्छ। र खास गरी जागिर खाने कर्मचारीले अनसन बस्न सक्दैन। उसले घाँस खानका लागि 1 घन्टा, 2 घन्टा, 5 घन्टा पनि धैर्य गर्न सक्दैन। जस्तै भारतमा सत्याग्रहका एउटा आइकन प्रतीक बनेका महात्मा गान्धी, उनी त बेलायतको मायामा छत्रछायामा पढे लेखेर बेरिस्टर भएका हुर्केका मान्छे, भारत चलाउने थिए, उनले भारतका राष्ट्रपिता हुँदै थिए, भारूको महँगो नोटमा चाहिँ उनको फोटो छापिँदै थियो र पो उनी सत्याग्रह गर्न सके। त्यो नैतिकता आयो, त्यो साहस आयो। हाम्रा बीपी कोइराला अन्तर्राष्ट्रिय पहिचान भएका हिन्दू राज्यका बाहुन पछि प्रधानमन्त्री हुने थिए, उनी 7 साल आसपास या अनसन बस्न सके, उनले पाउने पनि ठुलो कुरा थियो। अब यो डाक्टर बिचरा जागिर खाने मान्छे, यिनले यो अनसन सफल भयो भने पाउने केही छैन। के अरे यिनी अनसन बसे भन्ने कुरा त पत्याउनु पनि गलत कुरा हो। जसले पत्याएका छन् उनीहरूले पनि अनसन बसेर हेरुन्। अनसन बस्न सकिने कुरा होइन, भनिने कुरा हो। स्लाइन वाटर लाएको छ, क्यालोरी प्राप्त भएको छ र यो पनि अब हिजै अनसन अघिल्लै दिन सिद्धिसकेको छ, मन्त्रीहरू सबै बसेर निर्णय भइसकेका छन्। यो शनिबार एक दिन केटाकेटीलाई, फ्यानहरूलाई तडपाइदिउँ, ब्ल्याकमेलिङ गरौँ अनि बेलुका बेलुका मात्रै अनसन तोडौँ। शनिबार चाहिँ सहरमा फुर्सदिला मान्छेहरू मास फ्रस्ट्रेसन व्यक्त गर्न माइती घरतिर भेला हुन्छन्। त्यसैले ती मान्छेलाई तडपाउनका लागि अनसन आज बेलुकासम्म लम्ब्याइएको छ। र म यो दाबी गर्न सक्छु कि म भोलि राष्ट्रपति हुन्छु उस्तै परे, नभए पनि कार्यकारी त यत्तिकै जनतादेखि राजासम्मको माया जितेर प्रधानमन्त्रीसम्म हुन्छु भन्ने मान्छे म आफ्नो प्रधानमन्त्री हुने कायालाई जोखिममा पारेर भोको बस्न सक्दिनँ। म हार गुहार गरेर भए पनि चाहिँ गाई भोकाए पनि, दाम्लो चुडाएर भए पनि घाँस जुटाएर खान्छ। अनसन चाहिँ त्यस्तो मान्छेले बस्नै सक्दैन, जिउ बिग्रिने कुरा छ। जसरी साधारण कर्मचारीले अनसन बस्नु र तलब बसेर तलब खाने मान्छेहरूले अनसन बस्नु र एउटा नाक र मुखसँगै पारेर फोहोर खोज्ने सुँगुर भनौँ, त्यसले व्रत बस्नु उस्तै असम्भव कुरा। उसले जे फोहोर भेट्यो त्यो खाइहाल्छ। त्यसैले म यो अनसनसँग विश्वास गर्दिनँ। अनसन बसेर हुने भए बीपी कोइराला अनसन छोडेर आन्दोलनमा उठ्ने थिएनन्। अनसन बस्न जथाभावी पाइने भए मदन भण्डारी त्यत्रो यात्रामा अरू साथीसँगै कम्प्रोमाइज गरेर भए पनि बाँचेका छन्, उनी यात्रामा छुट्नुपर्ने थिएन। अनसन बसेर एक्लै राजा हुन पाइने भए म मुकुन्देले पनि त्यत्रो चाहिँ देशभरिको 75 जिल्लाको हेडक्वार्टर रत्न पार्क, इन्दिरा पार्क कब्जा गरेर बुथ क्याप्चर गरेर आकाशवाणी सेवा गरेको मान्छे म पनि त अनसन बसेर केही हुन्थ्यो होला नि। तर सङ्गठन गर्नुपर्छ। त्यहाँ एउटा मान्छेलाई हिरो बनाएर बहादुर बनाएर चाहिँ नि जुन स्थापित गरिएको छ मिडियाहरूले, हरेक साल यो गरिन्छ। यो चाहिँ अब हाम्रो देशको एउटा दुर्भाग्यपूर्ण अवस्था हामीले बेहोरिरहेका छौँ। त्यो अनसनप्रति म उदासीन मात्रै होइन, नकारात्मक छु।
हस् त, तपाईँ व्यस्तता भए तापनि हाम्रो यस कोचे नेपाल युट्युब च्यानललाई समय दिनुभएकोमा धन्यवाद।
अब साह्रै खुसी छु, समाजका सबै कुराहरूमा टिप्पणी गर्न पाइयो। यिनै सानातिना कुराबाट म पनि इस्टाब्लिस भएको मान्छे हुँ। अरूले फालेका दुःखी तिर्की भेला पारेर सेकेन्ड्स मिलाएर म्यारिज पार्ने एक खालको यो सामाजिक बिहेतिर पनि जोड्न सकिन्छ। साधारण कुरा गरेर जनताका रुचिका कुरा सबै अन्तरङ्ग तपाईँसँग बोल्न पाइयो, यसमा म धेरै खुसी भएँ। धन्यवाद छ।